सिक्किममा सबैभन्दा बेसी भ्रष्टाचार यो धरतीमा छ भने सिक्किममा छ। आज स्टेट ब्याङ्क अफ सिक्किममा तपाईहरूले राखेको पैसाको त लुट हुँदैछ। आज जीपीएफमा सरकारी गभर्मेन्ट सर्भेन्टहरूले राखेको पैसाको लुट हुँदैछ। आज सिक्किमको स्थिति ठिक छैन। आज सिक्किमको आर्थिक स्थिति एकदमै कमजोर भएर गएको छ र सिक्किममा भ्रष्टाचार, जबसम्म भ्रष्टाचार भन्ने यो क्यान्सर हामीले मेटाउन सक्दैन, तबसम्म सिक्किमको गरिब जनताको आर्थिक स्थिति माथि उठ्दैन। यो भ्रष्टाचार मेटाउनु सक्छ भनेदेखि मात्र बीजेपीले मेटाउँछ। तपाईँहरूले भर्खरै देख्नुभयो, दिल्लीमा मुख्यमन्त्री बनेन, बीजेपीले तानेर हालिदियो। बीजेपीले ठुलो सानो केही हेर्दैन, चोरलाई सबैलाई खोरमा लगेर हाल्छ। जबसम्म हामीले यो भ्रष्टाचार मेटाउँदैनौँ, तबसम्म हाम्रो स्टेटमा यस्तै अनिकाल लाग्छ, जुन आज सिक्किममा अनिकाल छ। आज सिक्किमे जनता बाँचेको छ त मोदीजीले दिएको फ्री चामलले बाँचेको छ। आज सिक्किममा 4,12,000 जनताले मोदीजीको फ्री चामल खाँदैछन्। आज सिक्किममा 1.5 लाख भन्दा बेसी बेरोजगार छन्। सिक्किमको भोलिको भविष्य हेर्नु हो भनेदेखि आज नानीहरू हेर्नुपर्छ, आजको युवा पिँढी हेर्नुपर्छ। आजको युवा पिँढी सबै बेरोजगार छन् त, अन्त सिक्किमको भोलिको भविष्य कसरी हेर्ने तपाईँहरूले? यो रहेको बेरोजगारीहरूलाई उनीहरूको क्षमता अनुसारको, योग्यता अनुसारको कुनै काम दिनु सक्छ भने बीजेपी सरकारले दिनु सक्छ। आज सिक्किममा बीजेपी सरकार आएको छैन र पनि 1.5 लाख भन्दा बेसीलाई मुद्रा लोन दिएको छ। आज 25,000 युवा पिँढीलाई प्रधानमन्त्री इम्प्लोइमेन्ट जेनेरेसन प्रोग्रामबाट लोन दिएको छ। आज बीजेपीमा यति बेसी स्किम्सहरू छ, त्यो आएको स्किम पनि यो सरकारले तपाईँहरूकोमा पुर्याउनु सकेन। र आज हाम्रो स्कुलको स्थिति ठिक छैन। आज सिक्किममा यत्रो बेसी बेरोजगार किन भयो भन्दाखेरि हाम्रो स्कुलमा आज क्वालिटी एजुकेसन छैन। क्वालिटी एजुकेसन नभएको कारणले गर्दा नानीहरू यत्रो बेसी बेरोजगार भएको छ। आज हाम्रो ग्रेजुएट गरेको नानीहरू रम्फू पारी गएर काम गर्नु सकेको छैन, किनभनेदेखि हामीले नानीहरूलाई गुणात्मक शिक्षा दिनु सकेको छैन। आज हाम्रोमा न त रोड ठिक छ, न त अस्पतालै ठिक छ। हाम्रोमा के ठिक छ तपाईँहरूले यसो सोच्नुहोस् त। सिक्किममा यत्रो बेसी भारत सरकारले पैसा दिएको छ त। आज हामी जस्तै दाजुभाइ हो नर्थ इस्टमा, आज अरुणाचल फुलेर गएको छ, मणिपुर माथि गएको छ, नागाल्यान्ड माथि गएको छ, आसाम माथि गएको छ, त्यहाँ सबै बीजेपी सरकार छ त। जहाँ जहाँ बीजेपी सरकार छ त्यहाँ यति बेसी डेभलपमेन्ट आएको छ। तर आज सिक्किममा किन केही छैन? किनभने चाहिँ हाम्रोमा बीजेपी सरकार छैन, हाम्रोमा भ्रष्टाचार गर्ने सरकार छ।